ए नमस्ते। ल बस बस।
आज त यसो यतातिर बास बसौँ कि भनेर आयो।
ल ठिकै छ, ठिकै छ, केही छैन जेठाबा। होइन जेठाबा महिला भाइ, यो आफ्नो माओवादी के अरे यो जनताको पार्टी भन्दै थिए, के गर्न खोजिरहेको म त छक्कै परेको छु। अब हेर न, हेर्न, हिजो चाहिँ सामन्ती थताहरूको कब्जा के अरे सम्पत्ति कब्जा गर्नुपर्छ, दलालीहरूको सम्पत्ति कब्जा गर्नुपर्छ, किसानहरूलाई सुकुम्बासी जस्ताहरूलाई वितरण गर्नुपर्छ भन्दै कब्जा गर्ने जाने माओवादीले हेर्नु त, त्यो सुकुम्बासीले पहिला त्यो कब्जा गर्नमा मान्छे धेरै मरे, त्यहाँ धेरै रगत बगाए के, त्यस्तो गरेर कब्जा गरे जग्गा अहिले त्यही पार्टीका सरकारले त्यो प्रशासन लगाएर पुलिस लगाएर फिर्ता गर्नु मात्र त्यो के नाटक गरे, म छक्कै छु के जेठाबाले। हेर्नु त्यो भैरवा जेठालाई उठिमाथि लगायो।
हो त, यस्तो उनीहरूको चल्तीकला देखेर त म पनि छक्कै भएको छु क्या। यो त नाटकै भयो नि।
हो नि,
अब हेर्नु, हेर्दा हेर्दा अब यो चाल भनेको हामी गरिब दुखी जनताको आँखामा छारो हालेर हाम्रो नेताहरू माथि कुर्सीमा पुग्ने बाटो मात्रै त रहेछ नि।
त्यही त।
अब नेताहरू माथि कुर्सीमा पुग्छन् र हामी जस्ता सिधा सोझा गरिब जनतालाई धोका दिन्छन्।
अँ त,
अब के हुन सक्छ योभन्दा ठुलो अपमान हाम्रो लागि? हामी यहाँ बसेर हाम्रो देशले शान्ति पाएन, संविधान पाएन, निकास पाएन भनेर भन्छौँ। हाम्रो देशका नेताहरू यसरी कुर्सीमा पुगेर उत्साहमा गरेर सुतेपछि अब कसरी पाउँछ निकास हाम्रो देशले?
त्यही त। ए लालबिर भाइ आइपुग्यो नि। उठ उठ उठ। नमस्ते।
होइन लालबिर बाबु, सधैँ जसो हँसिलो खुसिलो देखिने मान्छे आज जुन हिसाबले देख्छु त सन्चो छैन के हो? यता मायाको बाबुमाथिलाई पनि ठुलो आयो। बोल न बाबु, के भयो?
के गरे भाइ, मैले त यसपालि पार्टी छोडेर आएँ।
के रे पार्टी छोडेर आयो रे?
हो दाइ, यो धोकाहरूको तरिका देखेर म वाक्क दिक्क बसेँ।
स्याबास छोरा स्याबास, तैँले त बडो राम्रो काम गरेछस् नि। खै त क्रान्तिको बक्सिस कति बोकेर आयो? अब तँलाई तेरो क्रान्तिमा साथ दिने कोही पनि बाँकी रहेनन् है। हिजो त बडो देश फेर्छु भन्थिस्, नयाँ नेपाल बनाउँछु भन्थिस्। हे छोरा, तैँले फेरेको यो देशको हालत र तैँले बनाएको यो नयाँ नेपालको उपहार आज तेरो छोरी र म यी गाउँले इष्टमित्रको आँगन चारतिर बाँचिरहेका छौँ। यही तैँले फेरेको देश, यही हो तैँले बनाएको नयाँ नेपाल। अहिले त फर्केर आएछ है। त्यो नाम आउँछ लाज लाग्दैन, तर पार्टी छोडेर फर्केर आयो भन्न। हिजोको गएर गाउँ गाउँमा गएर हाम्रो पार्टी महान पार्टी, गौरवशाली पार्टी, देश र जनताको मुक्तिको निम्ति लड्ने पार्टी भन्ने गाउँ गाउँमा उपदेश दिने त्यस्तो त पुरा भयो तेरो उपदेश? पुरा भयो तेरो उपदेश? पहाडी जम्मूको त्यो वीरमानको छोराले जनमुक्ति सेनाबाट 5 लाख पैसा क्रान्तिको बक्सिस बोकेर आउँदैछ अरे। खै त तैँले तेरो हातको बक्सिस कति पाइस्? देखा तेरो हातको बक्सिस।
त्यो साथीलाई यता साथ।
तेरै बाटोमा तेरो भाउजू शहीद भए, तेरै बाटोमा तेरो दाजु अझसम्म पनि बेपत्ता छ। न सासको ठेगान छ, न लासको ठेगान छ। भेट तेरो दाजुलाई, भेटाइस्। तेरो भाउजू शहीद भए, त्यो उसको परिवारले 2 लाख पाउन भनेर तेरो भाउजू सही लाग्यो। आज।
रित्तो हात फर्केर आउन भनेर तैँले दार्जिलिङ खडा गर्छ। तैँले गर्दा होइन छोरा, पारी रामकली भाउजूको एक छोरा शहीद भएको तै होइन नि। हिजो तुलीका तन्नेरीहरूलाई क्रान्तिको मिठा सपना बाँधेर स्कुल पढ्दा पढ्दै माओवादीमा हिँडाउने, आज तैँले आफ्नै बच्चालाई धोका दिन्छस् तैँले है, आज आफ्नै भाउजूलाई धोका दिन्छस्। हिजो तेरै अगाडि ढलेका, लड्दा लड्दै ढलेका ती शहीदहरूको सपनाले कुल्टिन्छस् तैँले। हेर छोरा, मर्नेहरू त मरेर बाँचिरहे, तर तँ त दिनले मरेर फर्किरहेछ, त दिनले मरेर फर्किरहेछ। त जस्तो पट मूर्ख नालायक नामर्द छोराको बाउ आज तैँले मलाई पनि नालायक बनाएछ है। अब रुन्छस्?
कति मिनट बाँकी छ अझै छ?
हेर, तेरो मनभन्दा मेरो मन धेरै दुखेको छ र तेरो त्यो आँसु भन्दा नि जस्तै हिजो गरिब दुखीको पनि दिन आउँछ भन्ने प्रतीक्षामा क्रान्तिमा आफ्नो सन्तान गुमाएका छन्, हो उनीहरूको आँसु धेरै बग्लो छ, बुझिस्?
लास्ट हो, लास्ट सिन हो।
कस्तो थियो हिजो माओवादीको साथ, आज ती दुईजनाले तेरो माओवादी भन्ने झाडी हाली आउँछन् त फर्केर आज के झाडी खाने त हेर, हिजो तैँले यी गरिब दुखी जनताको सपना बोकेर त्यो सहर गएको होइन, खै ती सपना खै? आज सहरका टोलीहरूमा तैँले ती गरिब दुखी जनताको सपना अल्पट्टै छोडेर त रित्तो फर्किरहेको छ। अब भन् छोरा, तैँले हिजो जहाँ गाउँमा गएर जहाँ खाना खाइस्, जहाँ बाँस बोकिस्, आज त्यो गाउँको जनताले तर हिजो खुवाएको घाँस, हिजो बसालेको बाँस र आफ्नो सपना फिर्ता माग्यो भने तैँले के दिन्छस्? त के दिन भनेर त रित्तो फर्किरहेको छोरा भन्छ तैँले। भन्।
होइन लाली भाइ, कहाँ जानु?
म फेरि जान्छु दाइ, क्रान्तिको बाटोमा म फेरि जान्छु।
के रे फेरि पनि जान्छु रे? हिजो तैँले दुईवटा हात हुँदा त क्रान्ति गर्न सकेनस् भने अब एउटा हातले गर्छस् तैँले क्रान्ति। जहाँ तैँले साथ पाउँछिस् त्यहाँबाट त एक्लो भएर फर्केर भयो भने कसले साथ दिन्छ होला तँलाई क्रान्तिमा भन्छ?
हेर्नुहोस् बुवा, त्यो क्रान्ति भन्ने कुरा खालि भौतिक शरीरले मात्रै गरेको कुरा होइन। एउटा हात गुमेर के भयो त? विचारको सङ्घर्षमा म कहिले घुँडा टेक्दिनँ बुवा। फेरि त्यो बाटोमा अझै पनि धेरै मान्छेहरू छन् क्रान्ति गर्ने, म उनीहरूसँग जान्छु बुवा। जबसम्म मेरो देशले साथ फेर्दैन, जबसम्म जनताहरूको सपना पुरा हुँदैन, तबसम्म शहीदहरूले देखाएको बाटोमा शहरको हातै सुत्नु तयार छु बुवा। हो बुवा, यो शरीरमा एक थप्पा रगत र एक मुठी प्राण हुन्जेलसम्म म लडिरहन्छु बुवा, लडिरहन्छु। म फेरि एकपटक आशीर्वाद दिनेछु हो बुवा, म फेरि एकपटक पर्खाउँछु।
छोरा, के तिमीहरूले क्रान्तिमा उसले साथ दिन तयार छ?